अब म चाहिँ किमा बनाउन आँटेको है गाइज। साथीहरू, मैले चाहिँ मेरो बेइज्जत चाहिँ नगर ल। फाइनली गाइज, म ल हेर्न सक्नुहुन्छ मेरो किचनको हालत आजको। यहाँदेखि लगेर कति धेरै आम्मामामा भाँडाकुँडाहरू छरपष्ट पारेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो भाइको काम है। एक दिन म किचनमा काम गरिनँ भने मेरो किचन यस्तो हुन्छ। अब के गर्नु, के भन्नु, जति भने पनि नलाग्ने। यो गर, त्यो गर, यस्तरी काम गर, यो गर भनेर सिकाउँछु, कहिले हुँदैन। हेर्नु न, यस्तो छ। कुन चाहिँको छोरी आउँछ भोलि पर्सि, बिचरा मायाले बाउआमाले मायाले पुलपुलेको छोरीहरू आउँछन् होला, दुःख पाउने हो। भाइको हालत यस्तो चाहिँ। ल अब त्यही हो, मेरो किचन चाहिँ हजुरहरूले पनि देखिसक्नु भएको छ होइन। अब किचनको हालत चाहिँ त्यस्तो छ। मलाई अब त्यो क्लिन गर्नु, सफा गर्नु 1 घन्टा त लाग्छ नै मलाई टाइम भने, किनकि मलाई चाहिँ फेरि त्यसरी काम गरेको एउटै मन पर्दैन क्या। म चाहिँ बरु काम ढिलै होस्, बरु राम्रै होस् क्या। म चाहिँ त्यस्तो खालको मान्छे छु, जे काम पनि म बरु ढिलै गर्छु, क्लियर गर्छु त्यस्तो। अनि आज चाहिँ मेरो भाइले क्या, म पनि थिएन अनि अलिकति काम पनि थियो, बिजी थिएँ म, त्यही भएर भाइले किचनमा खानासाना बनाएको है। आज चाहिँ त्यति धेरै ऊहरू के गन्धहरू फैलाइदिएको छ यताउति, भाँडाहरू एक ठाउँहरू छैन, कति ठाउँ राखिदिएको छ। त्यो सबै समेट्नुलाई चाहिँ मलाई 1 घन्टा नै लाग्छ। अब त्यही हो, मेरो भिडियो हेर्दै गर्नु होला, माया पनि गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। ल ल गाइज, मैले चाहिँ रुम पनि सफा गरिसकेँ। अनि सकेर पनि मैले चाहिँ यहाँनिर प्याजको पातहरू धोएँ, बन्दा धोएँ, यहाँनिर न्युट्रेला पनि भिजाएको छु अघि नै मैले चाहिँ। यहाँनिर चाहिँ तेल छ। अब चाहिँ मैले किचनहरू पनि फाइनली साफ गरिसकेँ। मेरो काम आधा उधी चाहिँ डन भइसक्यो, आधा उधी चाहिँ बाँकी नै छ। अब हेर्दै गर्नु होला म के गर्नेवालामा छु भनेर। साथीहरू, म चाहिँ भेज मोमो बनाउनेवालामा छु। मलाई चाहिँ आज मोमो खानु एकदमै मन लागेको छ है, त्यही भएर चाहिँ म चाहिँ भेज मोमो बनाउन आँटेको छु। त्यसैले मैले अघि नै प्याजहरू बन्दाहरू चाहिँ धोएर राखिसकेँ। अब त्यसलाई कटिङ गर्नुपर्ने हुन्छ किमाको लागि। त्यही भएर अब चाहिँ भेज मोमो बनाएर मजाले खाने। यति धेरै मलाई खानु मन लागिरहेको छ मोमो, कसम होला। हेर्दै गर्नु होला है त। साथीहरू, मैले चाहिँ कराई बसाएँ, के अरे मोमोको लागि सुप। यो बदम अथवा हात्ती पोल्यो, बदम भुट्नु पर्यो। यत्तिकै छोड्नुहोस्। किन चाहिँ ल्याएको त्यो? के गर्नुलाई?
यता पुछ्नुको लागि जेलको त्यो फुल।
पर्दैन त्यो, केही काम पुछेर त्यो तपाईँले सक्दैन। त्यो धुलो धुलो मात्रै हुन्छ, छोडिदिनु त्यहाँ। हेर्न सक्नुहुन्छ, यति भयो पुग्छ। अब म चाहिँ किमा बनाउन आँटेको है गाइजहरू। किमा म चाहिँ यसमा बनाउने गर्छु। फर्स्ट टाइम यो सोयाबिन चाहिँ मैले फर्स्ट टाइम यसमा पिस्न लागेको, तर पिस्छ पिस्दैन हेरौँ। अरू चाहिँ पिस्छ होला, अरू ऊहरू पिस्दाखेरि यो किन नपिस्ला होइन र? ल, मेरो चाहिँ यहाँ सुपको लागि बदम पनि पाकिसक्यो। देख्न सक्नुहुन्छ, मजाले भुटेको छु मैले। अनि हजुरहरूलाई चाहिँ बदमको सुप कस्तो लाग्छ मोमोमा? मलाई चाहिँ एकदमै मनपर्छ। साथीहरू, मैले चाहिँ प्याज अनि के भन्छ सोयाबिन चाहिँ काटिसकेँ। अब बाँकी रहेको छ बन्दा काट्नुपर्ने नि, हल्का अर्को डल्लोवाला प्याज काट्छु, त्यसपछि चाहिँ मेरो नि किमा बनिसक्छ। कुन बेला लास्टै ढिलो भइसक्यो, 11 बज्न आँटिसक्यो। कुन बेला चाहिँ होला है भगवान्, 11, 12, 1 बज्छ होला झन्। फेरि मलाई चाहिँ खानु मन लागेको चिज जति बजोस्, जति टाइम लागोस्, बनाएर खानै पर्छ, त्यस्तो खालको छु क्या म चाहिँ। फेरि आज मलाई किन हौ मोमो एकदमै खानु मन लागिरहेछ, त्यही भएर जे पर्ला पर्ला अहिले नै बनाउँछु खान्छु भनेर बनाउन लागेको, लागेको होइन, बनाउँदैछु। तर कुन बेला बनिसक्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। जतिसुकै बजोस्, जतिसुकै ऊ होस्, बनाएर खान्छु खान्छु म। खानु मन लागेको चिज, लाउनु मन लागेको चिज लाएन खाएन भने त के गौ, यति दुःख गरेको छ, दुःख गरिन्छ होइन, खानुपर्छ लाउनुपर्छ कहिलेकाहीँ होइन, इन्जोय पनि गर्नु पऱ्यो नि त। खालि काम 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 भन्यो, यो भएन त्यो भएन, ए फल्ना ढिस्का सोच्यो है। कहिलेकाहीँ त ए खाएर लगाएर घुमेर फिरेर चिल पो मार्नुपर्छ त हौ। अब मरिलाउनु के छ र दुई दिनको जिन्दगीमा। तल रुममा बस्ने मान्छेले चाहिँ होइन आज माथि के गरेर डङ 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 गर्यो भन्छन् होला है, यो गर्दाखेरि आवाज आएको छ नि त, त्यही भएर डङ डङ गर्यो भन्छन् होला। ल गाइज, मैले चाहिँ यहाँनिर सबै मसला सबै हालेर अब चाहिँ मिक्स गर्दैछु। यहाँ चाहिँ मैले यो बन्दालाई चाहिँ अथवा हात पोल्यो, बन्दालाई चाहिँ मैले हल्का फ्राई गरेको थिएँ क्या, पानी निस्किन्छ नि त, त्यही भएर अब के अरे उ गर्दा पनि हुन्थ्यो, यसलाई के भन्छ हौ, नुन हालेर उसको पानी निकाल्दा पनि हुन्थ्यो। त्यो चाहिँ मिठो लाग्दैन क्या, उसको रसहरू जति चाहिँ जान्छ नि त खेरो फ्याँक्नुपर्छ। त्यही भएर मैले चाहिँ आइडिया लगाएको कि हल्का फ्राई गरेर उसको पानी चाहिँ सुकाएर त्यसपछि मैले यहाँनिर हालेको। त्यही भएर कस्तो तातो तातो छ, हातै पोल्यो मेरो, कस्तो साह्रो। हेर्न सक्नुहुन्छ मोमो कस्तो है, भेज मोमो कस्तो मजा देखिरहेछ किमा। फर्स्ट टाइमै बनाइरहेको है। म अरू मोमो त बनाउँथेँ, किमाको के अरे सरी के भन्छ चिकन मोमो चाहिँ बनाउँथ्यो, बनाएर खान्थ्यौँ जहिले नि। अहिले चाहिँ फर्स्ट टाइमै हो मैले चाहिँ यो भेज मोमो बनाएको साथीहरू। त खाइन्छ कहिलेकाहीँ भेज मोमो, तर मिठै लाग्दैन मार्केटतिरको चाहिँ, त्यो कस्तो कस्तो हुन्छ क्या। बरु आफै बनायो भने चाहिँ अब हल्का मिठो हुन्छ कि। जुसी छ जुसी। यहाँनिर नि बन्दैछ। ओहो भाफले त क्यामेरा ड्याम्मै बन्द गरिदियो त छ्याप्पै नै। यहाँनिर बन्दैछ अचार, मोमोको अचार। मजाले पाक नानी बाबै, तिमी मजाले पाकास। यहाँनिर पानीपुरी पनि खान आँटेको हामीले चाहिँ। अघि यो पानीपुरी चाहिँ मेरो भाइले अफिस लान्छु भनेर मैले बनाइदिएको थिएँ, अनि थोरै उब्रेको थियो क्या, अनि त्यही खाऊँ भनेर यहाँ खान आँटेको हो। त्यहाँनिर बस हो त्यसरी। ल खाऊँ ल खाऊँ पानीपुरी लभर। यहाँनिर जुन छ हेर्न सक्नुहुन्छ पानीपुरी। खाएँ ल। एक प्लास्टिक ठुलोवाला प्लास्टिकमा एक प्लास्टिक पठाइदिएँ मेरो भाइलाई, त्यहाँ साथीहरू मिलेर खान्छ नि त, त्यही भएर। मिठो। मस्त।
ल गाइज, मैले चाहिँ पानीपुरी पनि खाइसकेँ है। खाएर एकदमै मिठो लाग्यो। धेरै महिनापछि खाएको आज पानीपुरी, लास्टै मिठो लाग्यो। यहाँनिर अचार पनि मेरो रेडी भइसक्यो। अब यसलाई साइडमा राख्छु, सेलाएर भरे एकछिन मिक्सरमा पिसिदिन्छु, ग्वाइँ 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 लगाएर। यो भयो, फाइनली डन भयो। यसलाई पनि साइडमा राखिदिनु पऱ्यो यहाँनिर। तिमी भएर अर्थ रह्यो मेरो सासको। यहाँनिर चाहिँ मैले के अरे ऊ मैदा मुछेर यहाँ राखिदिएको थिएँ। समात तारो है। कति डर लागेछ त हौ। हेर्न सक्नुहुन्छ आएर मैदा। जाऊ जाऊ खाऊ लु, खाऊ, म नखाने। अब चाहिँ म गाइजहरू मोमो बनाउन लागेको है। अब सबै कामहरू सिद्धियो, अब चाहिँ बेल्दै बनाउँदै पकाउँदै गर्छु। अब एक्लै भएपछि टाइम लाग्छ क्या। अब सबै थोक एक एकजनाले गर्नु पऱ्यो नि त, त्यही भएर टाइम लाग्ने, टाइम लाग्छ। धेरै ठुलो पो हुन्छ होला हौ। टाइट टाइट भयो कि क्या हो, मैदा पनि टाइट त नहुनु पर्ने। कहिले कहिले के हुन्छ हौ। ल गाइस, मेरो चाहिँ अब स्टार्ट भयो, मोमो सुरु भयो। मैले चाहिँ बनाउनलाई सुरु गरिसकेँ। यहाँ तेल लाउँदैछु मोमो सेटमा। तेल लाएन भने त फेरि भरे टाँसिएर मोमो सबै फुट्छ। तिमी ठुलो ठुलो बनाउन, आज चाहिँ ठुलो ठुलो मोमो बनाउँदैछु म। कहाँ लगेँ त मैले स्पुन? ल ए my God, मेरो बेइज्जत चाहिँ नगर ल, नबनाएको जस्तै पो भयो त। हेत्तेरिका, नटुक्ने। तिमी त रेभी, म त लहरा, तिमी। हेर्न सक्नुहुन्छ मैले बनाएको मोमो त्यति राम्रो चाहिँ छैन है। ल के गर्नु, आफै बनाउँदै गर्दै गर्नु परेको छ यहाँनिर। जहाँ कोही सानो कोही ठुलो मैले पनि गरेछु क्या हो। लु जामा लाउने। सिद्धियो?
सुप चाहिँ छ, सुप र किमा छ, थोरै थोरै छ।
नखाएको त्यो चाहिँ। फाइनली गाइज, मोमो चाहिँ मैले बनाइसकेँ। 3 सेट मोमो भरिसकेँ बनाएर पनि। अब यहाँनिर हेर्न सक्नुहुन्छ पानी उम्लिसक्यो, टक्क बसाउनु पर्ने हुन्छ क्यारे। Oh my God, के साह्रो पो। ल।
है मोमो। म अनि हजुरलाई खान्छु कप्प कप्प। फाइनली गाइज, मोमो चाहिँ पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि मैले यहाँ मोमो पनि बनाइसकेँ। धेरै नबनाएको, ठिक्कको, धेरै चाहिँ नबनाएको, मैले थोरै बनाएको, त्यही भएर बनाउनु चाहिँ एकैछिनमा सकेँ है। हेर्न सक्नुहुन्छ, मोमो मजाले पाकिसक्यो। अब म निकाल्छु मोमोलाई, अनि त्यसपछि यो अर्को मोमो राखिदिन्छु। तिमी मोमो निकाल्न आँटेको मैले गाइजहरू। सक्नुहुन्छ मोमो। मोमो ड्यान ट्याडान पाक्यो मोमो। यसमा चाहिँ म अब यसरी बनाइदिन्छु। वाउ, वाउ, हेर्न सक्नुहुन्छ, मोमो त फुल्लिएर यत्रो यत्रो ठुल्ठुलो भएको मोमो। तेल लगाइदिन्छु फेरि। मोहनी तिम्रो बोलीले। यसलाई चाहिँ मैले ढाकिदिनु पर्ने हुन्छ कि छोप्नु बिर्सेछु कि। ल। मोहनी भक्कले हेर हाँसेको। हेर हाँसेको। मोमो पाक्यो, अब खानुपर्छ मस्तले, मस्तले हो मस्तले। ठिक छ, ठिक छ, ठिक छ। र साथीहरू, मैले चाहिँ यहाँ सुप पिस्नुको लागि मिक्सरमा हालिसकेँ। अब चाहिँ म गइ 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 पिसिदिन्छु है त। ओहो, पानी चुहिन्छ क्या? नचुल। फेरि यसको नाटक अर्कै छ फेरि। हे भगवान्, के नाटक देखाएको मलाई त यस्तो साह्रो रिस उठ्दैन। सबै थोक सकेको, अब चाहिँ काम मोमो बनाउन पनि सिध्याएँ, सबै थोक सिध्याएँ, अब चाहिँ खाना मात्रै बाँकी छ है त। अब खान्छु म बिस्तारै लगाएर यस्तो। तिमी म बन्छु। हेर्न सक्नुहुन्छ। तिमी हुन्छ गरिदिन्छु। यत्तिकै होस्, यति धेरै खाइस्। हेर्न सक्नुहुन्छ, सुप चाहिँ मैले मजाको बनाएको छु। स्पुनहरू नि कता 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 कता। हेर्न सक्नुहुन्छ, सुप कस्तो छ त गाइजहरू, भन्नु है। हल्का नुन कम हो कि जस्तो जस्तो लागिरहेछ मलाई। ल। हेर्न सक्नुहुन्छ, सुप यस्तो मिठो भएको छ नि, कसम होला, कसम होला, यस्तो मिठो भएको छ भनेपछि अब चाहिँ खाइन्छ। अनि यहीँबाट लग्छु म, सबै भाँडा उता लादिनँ, मलाई नै फेरि झ्याउ हुन्छ। ल, हेर्न सक्नुहुन्छ, मैले चाहिँ मोमो पनि निकालिसकेँ। अब सुप राख्नेवालामा छु म। सुप चाहिँ यसमा राख्नु पर्ला। मोमो लिएर गएँ, ढ्यान्टाड्यान। हेर्न सक्नुहुन्छ कति राम्रो मोमो भइरहेछ। उठ लु। आरोही, आरोही जगी सुतेछ। यहाँनिर यो चाहिँ आरोहीको लागि यता सुप चाहिँ हामी दुईजना एकै ठाउँ खान्छौँ। आऊ। हेर्न सक्नुहुन्छ मोमो। हो, त्यहीँ बसेर खाऊ तिमी, म यहाँनिर बस्छु। ल। खाऊ त, तातो छ, ब्ल्याङ्केटमा लाग्छ नि फेरि। जाडो भयो? लु खाऊ लु। ब्ल्याङ्केटमा लाग्छ, बेडमा नझार्नु है। कस्तो छ? हँ? अचार नबनाएको मैले, यसमै पिरो छ त। पिरो लागेन? कस्तो छ मोमो? मिठो छ? हँ? लु खाऊ, लु खाऊ, म नि खान्छु। ल, म पनि अब चाहिँ खान्छु है त मोमो। म नझार्नु भनेको होइन, कसरी खान्छ र नझारेको? मलाई देखेको छ यहाँ? हँ? मजाले देखेको छ के? हेर्नुहोस्, म नि खान्छु है त। मलाई देखेको छ? एकदमै टेस्टी भएछ मोमो, भेज मोमो।
सोचेको थिएँ यत्तिको मिठो चाहिँ हुँदैन होला भनेको, तर नसोचेको मिठो भएछ। हेर्न सक्नुहुन्छ, जुसी। अब चाहिँ मजाले खाने हो। हेर न है। मोमो पनि मिठो, सुप पनि मिठो छ। मोमो खाने भए भन है। छ। कस्तो घाँटी दुख्छ नि।
बनाउँदै। बनाउँदै।
के भयो?
मोमो बनाउँदा घाँटी दुख्यो।
मोमोले?
मोमो बनाउँदा हात चल्छ नि त।
ए, त्यो ढोका यसो यसो गर्दा गर्दा। के लिन गएको? पानी? मलाई पनि ल्याइदिनु ल। मोमो खानु आउने? मोमो। मेरो चाहिँ पेट अगायो।
पेट अगायो? यति मोमो म खान सक्छु?
खान सक्दैन? त्यो भोलि मामा आउनुहुन्छ नि, त्यसपछि खाने बिहान। अहिले त कहाँ सिद्धाउनु त्यत्रो मोमो?
मामा अङ्कल आउनुहुन्छ नि खाने।
बिहान छिटो उठ्ने बानी गर्नु।
आज त ढिलो सुतिन्छ। के भएर नच्याप्टेको?
हुँ?
के भएर नच्याप्टेको?
कस्तो नच्याप्टेको? च्याप्टेको त्यहाँ नच्याप्टेको भए फुट्दैन, सबै निस्किहाल्छ नि किन।
ए।
खानु। एकदमै मिठो। मिठो लाग्यो मोमो? मिठो छ है आज मोमो न? ल फाइनली गाइज, मैले चाहिँ मोमो बनाएर पनि खाइसक्यौँ है, खायौँ आरोही र मैले चाहिँ। अनि धेरै त खाइनँ, धेरै त खान सकिनँ, त्यस्तै मैले चाहिँ खाएँ होला 9-10 पिसै खाएँ होला, आरोहीले चाहिँ 5-6 पिस मात्रै खायो। बाँकी अझै छ मोमो, त्यो चाहिँ भोलि भाइ आएपछि खान्छौँ। अनि जाडो र मोमो खाइसकेपछि कस्तो जाडो भयो र मोमो खायो अनि त्यहाँ पानी खाइदिएको, चिसो चिसो पानी, कस्तो जाडो भएर हेर्नु न, चुचु चुचु। अब त सुत्नुपर्ने हुन्छ, रात पनि धेरै भयो। अब यस्तै हो। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु है। सब्सक्राइब चाहिँ जसरी भए पनि गर्नु होला है त भन्दै आजलाई चाहिँ यति नै, बाई बाई। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ।